पुरानै ठाउँ, पुरानै मान्छे, पुरानै च्यानल, तर भिडियो नयाँ। हेलो एन्ड नमस्ते गाइज, it's me RJ Bhak. आज चाहिँ म जाँदैछु धनकुटा, फेरि पनि धनकुटै जाँदैछु म। अब धनकुटा मात्रै कति जान्छ भनेर सोच्नुहुन्छ होला, तर के गर्ने, आफ्नो जाने ठाउँै त्यही छ। त्यसमाथि भिडियो पहिलाभन्दा केही इम्प्रुभ गर्न सक्छु कि भन्ने कोसिस मेरो सधैँ नै रहिरहन्छ, योपालि पनि त्यही रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले चाहिँ म छु तरहराको जङ्गलमा, धरानको जङ्गलमा। अब धरान निस्किन आँटे, सेउती पुल क्रस भइसकेको छु। अहिले चाहिँ म आइपुगेको छु धरानको भानुचोक। अगाडि देख्न सक्नुहुन्छ घन्टाघर। अनि यो जाम, जहाँ जानै पाइँदैन त्यसलाई चाहिँ जाम भनिन्छ। बट उताबाट छिरेर बरु आएको थियो भने हुन्थेछ। जाममा फस्यो, जाममा फस्यो। ल अब चाहिँ धरानबाट उकालो लागिसकेँ म चाहिँ। समय पनि लगभग 5 बज्न लागिसकेको छ बेलुकाको। हिँडाइ जहिले राति नै हुन्छ, किनभने ड्युटी सकेर आउनुपर्छ नि त। अब अफिसको काम पनि, आफ्नो काम पनि त हेर्नै पर्यो नि त, होइन? अनि यस्तै छ, अगाडि देख्न सक्नुहुन्छ पहाड, त्यसमाथि चिसो हावा, तराईको गर्मी बिर्स्याउनलाई चिसो हावाले स्वागत गरिसकेको छ। मेरो बहिनी निदाइ क्या हो? निदाइसी क्या हो? ए छैन यार निदाएको। अगाडि कतिको देखिन्छ, माथि माथि हेर्न सक्नुहुन्छ, पुरै कालो बादल छ क्या। भेडेटारतिर 100% पानी परिरहेछ होइन। अब हामीसँग रेनकोट पनि छैन। ओए बुनु, तँलाई भिज्न मजा लाग्छ अरे हो? होइन? अनि भिजिने भयो त आज त। भिज्न मजा लाग्दैन भने चाहिँ अब भिजिने भयो। देख्न सक्नुहुन्छ शिरीषको फुल कस्तो मजाले फुलेको छ होइन। यहाँ चाहिँ चेकिङ रहेछ guys, checking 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 हाम्रो लागि होइन, हामीलाई कहिल्यै रोक्दैन हौ ट्राफिकले। रोकोस्, एउटा कन्टेन्ट आउँछ भनेको रोक्दै रोक्दैन। रोकिदिँदा त्यसको के जान्छ यार, कहिल्यै रोक्दैन यार ट्राफिकले। एउटा कन्टेन्ट त आउँथ्यो, ट्राफिकले पक्ड्यो होइन, थम्बनेलमा नि त्यो हाल्न दामी हुन्थ्यो नि। अहिले चाहिँ हामी भेडेटार आइपुग्न लागेको छौँ। मौसम देख्न सक्नुहुन्छ यस्तो कालो छ नि, दिउँसै रात परेको छ, महाकसम यस्तो चिसो छ। यो माथि गएर चाहिँ ज्याकेट लाउँछु भनेको, अब त्यहाँसम्मै पुग्न गाह्रो भइसक्यो क्या, पुरै काम छुटिरहेको छ क्या, यस्तो चिसो छ नि, बाफ्रे दादा रे दादावाला चिसो छ। अहिले चाहिँ म पुगेको छु भेडेटारको डाँडामा। ट्याक्क चिसो मौसममा चिसो हावा खाँदै अगाडिको भ्यू हेर्दै, मौसम एकदम राम्रो छ फोटोको लागि चाहिँ, तर पानी पऱ्यो भने चाहिँ ऊ त्यहाँ सप्तकोशी पनि देखिँदैछ हो। अनि यहाँ छ मेरो बहिनी, हेलो हाई भन। त पहिलोचोटि हो बाइकमा? कस्तो फिल भइरहेछ?
हिँड्नै सकिनँ बाइकमा चढेर।
डरले बिचरा कामिरहेछ। ल अब चाहिँ यहाँबाट फोटो सेसन कार्यक्रम सक्यो। अब चाहिँ भेडेटार बजार आइपुग्न लाग्यौँ हामी चाहिँ। अनि पानी पर्ला जस्तो हुँदैछ, उता धनकुटातिर पनि मौसम त्यस्तै छ अरे क्या, पानी पर्न आँट्यो भनेर फोन आइरहेको थियो। त्यही भएर छिटो छिटो जानुपर्छ हामी चाहिँ, अलमल नगरिकन। अब 1 देखि 1.5 घन्टामा त पुगिन्छ। Welcome to Dhankuta guys. Dhankuta 36 kilometre मात्र यहाँबाट। भेडेटार बजार हो। डगी थुक्पा खाने, चिसो चिसो मौसममा तातो तातो थुक्पा, अनि त्यहाँबाट अगाडि बढ्ने। थुक्पा छ? बनाइदिनु दुई ठाउँ। ल अब अहिले चाहिँ खाजा खाएर हामी निस्किसकेको छौँ। अब नन स्टप अब मूलघाटमा पुगेर मात्रै रोक्ने प्लान छ। अब लगभग 5:30 भइसकेको छ। अब टाइम पनि त छैन नि त, तर मौसमले चाहिँ साथ दिएको छ। पानी पर्ला जस्तो भएको थियो, पानी परेन, त्यही हो सबैभन्दा ठुलो कुरो चाहिँ। अहिले चाहिँ हामी पुगेको छौँ नमस्ते झरना। यहाँबाट चाहिँ नमस्ते झरना जान सकिन्छ। झरना देखेकी छेस्? गएकी छेस् नमस्ते झरना? ऊ त्यहाँ माथि जाऊ,
त्यो माथि घरबाट ठाउँमा।
घरबाट ऊ देखिँदैछ त, उतै झर्दै गरेको ऊ।
ए यही हो।
कहाँ यही हो तँलाई चाहिँ यहाँबाट आधी घन्टा 45 मिनट लाग्छ यिनीहरू जान।
बेलुकी लिएर
म आइपुगेको छु मूलघाट। मूलघाट तम्बर नदीको पुल। यहाँ देख्न सक्नुहुन्छ उखु व्यापारीहरूको भिड। बाफ्रे, पुरै बाटै ब्लक गरेर चाहिँ यसो नगरेको भए हुन्थ्यो नि त हौ गाइज। हट। ल यो देख्न सक्नुहुन्छ तम्बर नदीको पुल। अब यहाँ चाहिँ मेरो बुनु फोटो खिच्छु भन्दै थियो, भोलि गाडीमा फर्किने हो क्या यो, अनि भोलि त गाडीले रोकिदिँदैन, त्यही भएर यसलाई फोटो खिचाउँदै घुमाउँदै घुमाउँदै लिएर जान्छु। अब फोटो खिचाउँ। ल फोटोसोटो खिचिसकेर अब चाहिँ हामी उकालो लागेको छौँ। साँझ पनि साँझ परिसकेको छ, अब त राति हुन्छ होला पुग्दा पुग्दै। अब चाहिँ धेरै नै साँझ परिसकेको छ, अब चाहिँ खासै भिडियो राम्रो आउँदैन होला। म पनि धनकुटा पुग्न लागिसकेको छु। अब यो भाइजर नलगाइकन आवाज प्रष्ट आउँदैन, आवाज क्लियर आउँदैन। अब भाइजर लगायो भने अगाडि बाटो केही पनि देखिँदैन, त्यही भएर जस्तो आउँछ त्यस्तै हेरेर साथ दिनु होला। अहिलेसम्म हेर्नुभयो तर अहिलेसम्म लाइक कमेन्ट केही पनि गर्नुभएको छैन। खोइ त सपोर्ट खोइ गाइज, सपोर्ट गर्नु पर्यो नि त है। हामी चाहिँ धनकुटा आइसकेको छौँ, देख्न सक्नुहुन्छ धनकुटा लेखेको, धनकुटाको 0 पोइन्ट हो यो चाहिँ। अब बजारतिर त अहिले घुम्न भ्याइँदैन, अब अहिले चाहिँ सिधा दिदीकोमा जाने।
दिपाको भोलि एनिभर्सरी हो, घर जान्छु नि।
दिपा जाओस् न नि त, बस घुमाइदिउँला। अब यहाँदेखि अगाडि आइज, त्यो हात हटा त्यहाँबाट, हो त्यसरी पकड न, फेरि गइहाल्ला सर। यस्तो भिरालो छ नि यहाँनिर, बाफ्रे डर लाग्दैछ कि छैन?
छैन
यहाँबाट झऱ्यो भने कहाँ पुगिन्छ यार।
मान्छे खोला माथि।
टिनमा ड्याङ्ग होम डेलिभरी, होम डेलिभरी हुन्छ।
ए
त टेन्सन नलिन।
अब यहाँबाट फेरि यस्तो
यहाँबाट यस्तो यो त अहिले यत्तिको बनेर, ए मेरो हेलमेटको भाइजर माथि गर।
यो
अहिले त ग्राभेल स्राभेल गरेछ गिटी सिटी हालेर, नभए कहाँ बालुवाले चिप्लेर यहाँ झन् पानी परेको थियो, हिलो हिलो हुन्थ्यो।
जति परै थियो।
घर आइपुग्नु लाग्यो यो जङ्गल कटेर। भान्जी I love you. चुचु कुचु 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 खोइ। अहिले चाहिँ देख्न सक्नुहुन्छ पुरै राति भइसकेको छ। म चाहिँ दिदीको घरबाट छुटेर अब ससुराली घरतर्फ जाँदैछु। अब आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, अनि पहिलेभन्दा सुधार भयो कि भएन त्यसको पनि मलाई जानकारी गराइदिनु होला। यदि कमजोरी भए म फेरि पनि के अरे सुधार्ने कोसिस गर्दछु भन्दै आजको भिडियोलाई यहीँनिर अन्त्य गर्न चाहन्छु। अब राति अँध्यारोमा त देखिँदैन केही पनि, के भिडियो सुट गर्नु र होइन, त्यसैले गर्दाखेरि लाइक कमेन्ट सेयर अनि त्यहाँबाट सबैभन्दा मुख्य चिज भनेको सब्सक्राइब गरेर साथ दिनु होला। Thank you so much guys, bye bye, good night.
I feel the same way.